छ हजुरहरूलाई विनिता अधिकारी भ्लगको न्यू भिडियोमा। आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु साथीहरू। आज चाहिँ मैले न्यू भिडियो एन्ड भ्लग्स लिएर हजुरहरूको सामु ल्याइसकेँ साथीहरू। आज म चाहिँ टिक्क परेर राम्री भएर कहाँ हिँड्न लागे, के गर्दैछु भनेर हजुरहरूले थम्बनेलमा देखेर थाहा पाइसक्नुभयो होला साथीहरू। म चाहिँ आज मुभी हेर्न जान लागेको के आबाट आमा मुभी एकदमै अहिले चलिरहेको छ नि त, एकदमै ट्रेन्डिङमा गइरहेको छ, सबैजनाले हेर्नुभएको छ, इमोसनल हुनुभएको छ, रुनुभएको छ सबैजनाले। त्यस्तो भिडियो त्यस्तो फिल्महरू फेरि मलाई एकदमै मनपर्छ कि इमोसनल, यस्तो फाइट साइड मलाई एकदमै मन पर्दैन साथीहरू। त्यही भएर म पनि अब मुभी हेर्न जान लागेको है, त्यो पनि मेरो साथीसँग। म चाहिँ अब साथीको घर जान्छु अनि त्यसलाई लिएर अनि मुभी हेर्न जान्छु। आज के के हुन्छ सबै हजुरहरूलाई मैले देखाउने नै छु। हजुरहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि मेरो यो फुल भिडियो वाच गर्नु। हेलो साथीहरू, म चाहिँ आरतीको घर आइसकेँ।
मेरो पसल देखाइदियो अब।
यो चाहिँ
करेन्ट चाउचाउ चाहिए बार 45 रुपियाँमा आउँछ है।
ए ल साथीहरू भन् त, तैँले चाहिँ प्रचार गर। साथीहरू यसका चाहिँ करेन्ट चाउचाउ चाहिए परे 45 रुपियाँ अरे, हजुरहरूले अर्डर गर्नु होला।
चिनी 95 गर्ने रहेछ।
चिनी पनि 95 मात्रै अरे साथीहरू। यहाँ ट्र्याक्टर आएर केही सुन्दैन। हामी चाहिँ हिँड्यौँ फिल्म हेर्न। अब चाहिँ हामी उहीँ गएर भेट्छौँ साथीहरू। Bye bye guys. यहाँ सिँढीमा हिँड्दैछौँ, राम्रो राम्रो सिँढीमा।
गलत हुन्छ तल।
यहाँ चाहिँ लिफ्ट चल्दैन कि क्या हो गाइजहरू?
अस्ति चलाएको हामी त उसेर के
चल्दैन। के यहाँ भन्छ।
तर
यता साथीहरू हजुरहरू जापान जाने भए यहाँ पढ्न आउनु सक्नुहुन्छ। हामी चाहिँ जापान नजानेमा हो, त्यही भएर हामी पढ्दैनौँ। गाइज गाइजहरू यहाँ द्वारिका। ओ my God, साथीहरू हामी चाहिँ त्यहाँबाट निस्क्यौँ। त्यहाँ चाहिँ 12:30 बजेको सो, त्यही भएर हामी अर्को सिटी सेन्टर जाँदैछौँ अब चाहिँ।
12:30 बजेको रहेछ, एक घन्टा कुर्नु।
त्यहाँ चाहिँ कति बजेको सो छ हेर्छौँ गाइजहरू। यत्रो माथि 3 तला माथि चढेर कामै लागेन नि त अनि।
3 तला 4 तला हो।
4 तला माथि। यो चाहिँ हाम्रो चौडा हो साथीहरू, हेर्न सक्नुहुन्छ। बल्ल बल्ल चढेको गाइज, काम लागेन। फेरि अब निस्क्यौँ हामी।
गर्मी भयो।
आऊ युट्युबे भाषी भन्।
कस्तो नास्ता सास्ता खाएर बनाएर।
चाहिँ हामी वेटिङ रुममा मस्त कुरिरहेछौँ। यता दिदीहरू पनि हुनुहुन्छ, यता हामी मस्त पारामा। यसको चाहिँ भोलि ह्याप्पी बर्थडे साथीहरू, आज ह्याप्पी birthday लेखिदिनु होला कमेन्टमा।
Happy birthday to me.
आज चाहिँ होइन भोलि हो साथीहरू,
एक दिन अगाडि र एक दिन पछि छन्, 3 दिन हुन्छ अरे बर्थडे त।
भोलि हो, त्यही भएर आज चाहिँ
अघिल्लो दिनदेखि कति एक्साइटेड हुन्छ।
अनि त्यही भएर आज चाहिँ साथीहरू म मर्न लागेँ। धन्न भाइलाई भन्नु, हामीलाई भन्नु भने फोटो खिच्नु।
अघि नै पर पर हाल्नु भयो क्या आफै।
दिदीहरूले हामीलाई बोला बोला, हामी आफ्नै पारामा बिजी छौँ यहाँ भ्लग गराउनु। हामी चाहिँ अहिले चौडा तँलाई दिएको मेरो टिकट
तेरो टिकट खै त? यी त बल्ल यो त मेरो हो।
साथीहरू खै छोडे होइन मेरो हो साथीहरू, केही हुन्न क्या टिकट चाहिँदैन।
अहिले आफै लिएर
यो चाहिँ टिकट हेर्न सक्नुहुन्छ हजुरले, एकदम खाली।
ए कहिले
यहाँ देखा न टिकट हेर्नु त साथीहरू, खाली, केही लेख्न नपर्ने।
केही छैन, टोटल्ली ब्लाइन्ड। सिट नम्बर कति हो पनि थाहा छैन।
यस्तो टिकट मैले फर्स्ट टाइम देखेको हामीले साथीहरू। यहाँ बस। त्यही भएर गाइज हामी चाहिँ अब 12:30 बजीदेखिको टाइम रहेछ। अहिले चाहिँ कति बजी कति?
छैन,
12 बज्न लाग्यो होला सायद। हामी चाहिँ चौडाको द्वारिकामा आएको 12:15 भयो, 15 मिनट छ।
12:15, 12:17।
अनि 15 मिनट मजाले कुर्दैछौँ। अनि यसको चाहिँ भोलि म ह्याप्पी बर्थडे गिफ्ट ल्याइदिए gift ल्याइदिए भनेको छ साथीहरू।
Happy birthday to me, birthday to me.
मैले
मलाई रातो नल्याइदेऊ केही पनि, त्यस्तो बिर्सिन पाइन्न पाउनुहोस्।
ह्याप्पी बर्थडे टु you आरती भोलिको लागि है। भोलि विस गर्न बिर्से पनि नरिसा, आजै भने है।
मलाई सबभन्दा पहिला तेरै बर्थडे विसको आश छ। अनि गिफ्ट चाहिँ मलाई रातो नल्याइदेस्।
सुरुमा त तेरो बुढाको बर्थडे हो, यही ल्याइदिने खोलेर भोलि यही प्याक गरेर यसलाई गिफ्ट दिने साथीहरू। एकचोटि मात्रै लगाएको नाममा।
अरू चाहिँ ठिकै छ।
अಯ್या साथीहरू म त के भनौँ र, के त्यो गर्मीकै ल्याइदिन्छु भनेर क्या, अहिले फेरि गर्मीको जति धेरै आएको छ नि हिँड्दा लगाउने त्यही गरिदिनु होला यसले।
नै त छोराको बर्थडे गिफ्ट पेन्डिङमा यार। ठिकै छ गर्मी, ए मस्त जाडोको जति पनि गर्मी। के अरे फ्यान्सी पसलेवालासँग साथी भएपछि यो के फाइदा जे भने गिफ्ट गिफ्टै।
फाइदै फाइदा ए, यस्तो बेला कपडै बोकेर आउँछ, यस्तो बेला कपडै बोकेर। साथीहरू लाइन आयो लु, फाइनल्ली लाइन।
बुढाका बर्थडे अहिलेसम्म बोलाएको थिइनँ, बुढाका बर्थडे पनि बोलाउनु पर्ने भयो, कपडा बोकेर आउँछ।
जेन्ट्सको छैन है साथीहरू, मैले
तैँले भ्लग भनेको त उसै हुने भयो क्या।
यो भ्लग नै हो केटी। This is my YouTube च्यानलको लागि भ्लग। म पनि छु है साथीहरू यहाँ। गाइज, यो चाहिँ डेरी हो, यो चाहिँ डेरी हो, म चाहिँ सीता। अघि चाहिँ कोही हुनुहुन्थेन साथीहरू, अहिले चाहिँ टन्न आउनुभयो।
अब सुरु गरौँ कि 12:30 नगरौँ?
अब सुरु गरौँ गरौँ, ल जाउँ। रोइनस् त।
कति लामो भाइ फिल्म।
हेरौँ न, हेरौँ न। लास्टमा भ्याइयो। मिठो है। यही हेरौँ। साथीहरू, म चाहिँ फाइनल्ली फिल्म हेरेर पनि सकेर घर आइसकेँ साथीहरू। म चाहिँ रुँदा रुँदा हेर्नु साथीहरू, भित्र चाहिँ मैले भिडियो लिन सकिनँ, एकदमै अँध्यारो थियो नि त फिल्म हलभित्र। अनि अहिले चाहिँ म घर आइसकेँ नास्ता सास्ता खाएर है। अनि फिल्म चाहिँ राम्रै छ है, इमोसनल, बुवा आमा भन्ने शब्दै एकदमै इमोसनल वर्ड हो नि त, टचिङ वर्ड हो। त्यही भएर त्यो शब्दले नै सबैको मनमा छुन्छ क्या साथीहरू। त्यही भएर फिल्म चाहिँ राम्रो छ, एभरेजमा राम्रै छ फिल्म चाहिँ है। साथीहरू, म चाहिँ हेरेर आइसकेँ, घर पनि फर्किसकेँ, बाबु चाहिँ स्कुलबाट आइसकेछ। आजको भ्लग के कस्तो भयो हजुरहरूले राम्रो लाग्यो भने कमेन्ट छोड्नुहोला साथीहरू। अब चाहिँ अहिलेलाई चाहिँ बाई बाई, अर्को भ्लगमा भेटौँला साथीहरू।